अहिलेको समाजमा मान्छे यति क्रूर बनिसक्यो कि पिट्न मार्नसम्म पछि परेनन्। जेनजीको डरलाग्दो आन्दोलनमा समेत नजलेका धर्मगुरु प्रकाश भुजेलको मन्दिर तोडफोड भएका छन्। त्यति मात्र होइन, प्रकाश भुजेललाई मार्नेसम्मको योजना बनाएको बुझिन्छ।
मन्दिरलाई चाहिँ केही पनि नगर्नु।
सैयौंको सेवा गर्ने धर्मगुरु प्रकाश भुजेलको आँसु रोकिएनन्। उनलाई आज सम्हाल्नै गाह्रो भएको देखिन्छ। हजारौं दुःखको बीचमा हार नमानेको उनको पाइला आज मन्दिरमा टेक्न लर्खराएका छन्। सयौं बिरामीको उपचार गर्ने ठाउँ थियो उनको मन्दिर। त्यति मात्र होइन, उनको मन्दिरमा धेरै गरिब दुखीले आश्रय लिएर बसेका थिए। सँगै सयौंले रोजगार समेत पाइरहेको थियो। आज त्यही मन्दिरभित्र अराजक समूह पसेर तोडफोड र चोरी भएको छ। भगवानको मन्दिर र भगवानको फोटो फ्याँकेर तोडफोड गर्नेहरूलाई कानुनले के सजाय देला या नदेला आफ्नो ठाउँमा होला, तर माथि भगवानले भने पक्कै दिनेछ। संसारले पुज्ने भगवानको मूर्ति आज तोडफोड गरेका छन्, चोरी गरेर भागेका छन्। आफ्नो मन्दिरको हाल देखेर धर्मगुरु प्रकाश भुजेल बेहोस भएका छन्। उनलाई सम्हाल्नै गाह्रो भइरहेको देखिन्छ। आफूलाई मार्न बारम्बार प्रयास गरेको तर पनि भगवानले बचाएको भन्दै निकै भावुक बनेका छन्। मन्दिर भत्कायो केही छैन, तर मन्दिरभित्र रहेका भगवान भत्किँदा आफ्नो मनै भत्केको उनले महसुस गरेका छन्। पटक पटक पापी दुनियाँले लडाउँदा पनि नहारेका प्रकाश भुजेल आज मन्दिरको भगवान भत्किँदा हारेको महसुस गरेका छन्। लगभग उनको मन्दिरमा 21 लाखको हाराहारीमा नोक्सान भएको अनुमान लगाउन सकिन्छ। दुःख गरेर ऋण गरेर निर्माण गरेका उनको मन्दिर आज भत्किएको छ। जेनजीको आन्दोलनमा उनलाई लाखौं युवाहरूले समर्थन गरे। आन्दोलनमा घाइतेहरूलाई भेटेर सक्दो सहयोग गरेका थिए। सयौं गरिब दुखीको भगवान बनेका प्रकाशलाई बारम्बार प्रहार भइरहेका छन्। उनलाई अब सहयोगको खाँचो रहेको बताउँछन्। अब आफै सडकमा पुगेको महसुस गरेको उनी बताउँछन्। तर पनि देश विदेशका केही मनकारी व्यक्तिहरूले आफूलाई आर्थिक रूपमा समेत सहयोग गर्ने प्रतिबद्धता जनाइरहँदा आफूमा फेरि हिम्मत आएको बताउँछन्। यति बेला केही बोल्न सकिरहेको देखिँदैन। जेनजीले बनाएको सरकारले आफूमाथि हमला गर्ने र मन्दिर तोडफोड गर्नेहरूलाई कडा कानुनी कारवाही गर्नको लागि अनुरोध गरेका छन्।